आएकोले गर्दाखेरि साथीहरू लाइनमा बसेर जय जग्गा भइरहेछ। यस्तो हामी हेर्नुहोस्, रेजिस्ट्रेसन भइरहेको, यो रेजिस्ट्रेसन भएको एउटा उद्देश्य हो, कहीँ चाहिँ विदेशी देश होइन, कसैले आएको यो एउटा दृश्य हो। विभिन्न देशबाट आएको हाम्रो एनआरएनका साथीहरू अघि लामो समय अघि बिहान 8 बजीदेखि लाइनमा बसेर अहिलेसम्म चाहिँ उनीहरूले दर्ता गर्नु सकेको छैन, उनीहरूले आफ्नो चाहिँ परिचय पत्र पाउनु सकेको छैन। उनीहरू प्रतिनिधि भएर आइसकेपछि उनीहरू आफ्नो लाइनमा, उनीहरू लाइनमा बसेर पनि नपाएको अवस्थामा यस्तो भइरहेको छ। कस्तो लाग्यो तपाईँ यो लाइनमा बस्नुभयो?
लाइनमा मान्छे थियो र 2 घन्टा भयो, त्यहाँ पनि पालो आएन।
कहाँबाट आउनु तपाईँ?
हजुर, पोर्चुगल।
कहाँबाट आउनु तपाईँ? पोर्चुगलबाट। अनि किन यो लाइन यस्तो लागि?
खै अब हामी त 2 घन्टा भयो घाममा ताप्ने, अनि यहाँ यसो लाइन मिलाउने।
के छ, के भइरहेको छ यहाँ अहिले?
कहाँबाट
के भन्छ तिनीहरूले?
यहाँनिर सूचना नै छैन, सूचना केही मान्छेलाई कहाँ किन लाइन लाग्छ केही थाहै छैन,
तपाईँ
जानकारी नै भएन।
तपाईँ कहाँबाट?
म अमेरिकाबाट आएँ, हामी पैसा तिरिसकेको छ, सबै चिज भइसकेको छ होइन, तर अब हामी कहाँ लाइन लाग्ने केही थाहा छैन, कोही केही लेखेको छैन, कोही बोल्दा पनि बोल्दैन।
यो लाइन के को लागि लागिरहेछ नि लाइन?
मलाई थाहा छैन, म पनि लाइनमा बसेँ, फर्म भरेको छु, मैले पहिले पनि फर्म भरेको, पैसा तिरिसकेको छु।
तपाईँ लाइनमा बस्नुभयो, कति बेर, कति टाइम भयो लाइन बस्नुभयो?
मैले 1.5 घन्टा भयो, एक पाइला अगाडि सर्दैन,
के भन्छ व्यवस्थापक?
कोही बोल्दै बोल्दैन, कसैलाई केही थाहा छैन। भवन होटलमा भेटेँ, मलाई थाहा छैन भन्छ। अब आउने अध्यक्ष उयो शेष घरले भित्र छ, कसले अरू को हो? कसैलाई भेन्डरलाई दिएको गरे भेन्डर त के जिम्मेवारी छ, कसले सटडाउन गरिदिन्छ जिम्मेवारी खै? मैले भने प्लान बी खै तपाईँहरूलाई, भित्र मान्छेहरू छन्,
अनि यो हिजो एफएनसिसिआईमा यो प्रक्रिया सिद्धिया थिएन?
म थिएन त्यहाँ।
त्यहाँ हुनुहुन्थेन? ए हुन्छ।